हाम्रो काठमाडौँदेखिको चाहिँ गोसाइकुण्डको यात्रा सुरु भयो है त। हस् ल, हामी टोटल 14 जनाको चाहिँ ग्रुप छ। यहाँबाट 1 2 3 4 5 6 जना छौँ हामी। अब बाटाबाट थपिँदै थपिँदै जानुहुन्छ। ल सबैजना ल जय हर हर महादेव। ल जय भोले। गोसाइकुण्ड ट्रेक काठमाडौँबाट चाहिँ स्टार्ट भएको अवस्था छ। Thank you so much. ल ल बल्ल बल्ल गाडीमा पनि सिट जुधेछ। हामी चाहिँ अब काठमाडौँबाट प्रस्थान है त।
आइनै पार्टी फेरि के हो के हो?
ल जुनमन्नी मुकर लिडर, ढिलो आउने लिडर यता छ।
ल नेपाली टाइम हो नि त अनि।
नाच्नु त एकछिन भिडियो खिच्दैछु, भजन लाउन भन्न पर्ला जस्तो छ। यति बेला हामी गुर्जे भन्ज्याङ होइन रघु सर?
गुर्जे भन्ज्याङ शिवपुरी जलाधार क्षेत्रको गुर्जे
हजुर, शिवपुरी नागार्जुन जलाधार क्षेत्र कि के अरे नेसनल पार्कको गुर्जे भन्ज्याङ भन्ने ठाउँमा छौँ। ठिक छ, अब रमाइलो यात्रा हुँदैछ। अघि रामकिन दाई नाचेको हेर्न पाइएन, ए हेर्न पाइयो भिडियोमा हेर्न पाइएन।
यहाँ केही फालेर हाल्ने प्रक्रियामा छौँ।
फेरि अब अर्को उसमा चाहिँ नाचौँ ल, अर्को क्लिपमा
ल ल अहिले चाहिँ यहाँ केही फालेर हाल्ने फेर्ने प्रक्रियामा छौँ। के फेर्ने हो त्यो पछि बुझ्नु होला।
बुझ्नु होला कमेन्ट।
ल ल हाम्रो गोसाइकुण्ड ट्रेकको चाहिँ ग्रुप है त। ल यता अब बुढी कृष्ण दाई भाउजू उता ठुलियामा सबैजना सब छौँ। ल सबैले एकचोटि ए ल आउनु आउनु आउनु। ल ल सबैले ओम नमः शिवाय भनौँ त एकचोटि। ओम नमः शिवाय, हर हर महादेव है। ल ओहो ल बाटो एकदमै साँगुरो छ। राम्चेबाट हामी अगाडि लगाएको पोराई तल सिधै सिधै भिर गयो। ल हाम्रो टोली यता छ, यता हाम्रो टोलीमा देखि एकजना जे खायो नि मुखमा अड्किने मान्छे, र यता गाडी लाएर एक निन्द्रा सुतेर उठेका मान्छे, अनि खिस्सा हाँसेका मान्छे, यता बुढीलाई माया गर्ने तरिका सिकाउने मान्छे, उता रङ्गिला बा, उता नाच्ने मान्छे, अगाडि त्यहाँभन्दा अगाडि चाहिँ उठ्ने बा।
त्यहाँभन्दा अगाडि उठ्ने भए झोलालाई बर्खालेर उठ्ने भए।
ल हाई गरिदिनु त बुवा यता। ल ल अहिले चाहिँ हामी रेड पान्डा प्रवेशद्वार भनेर लेखेको छ। हामी चाहिँ यसमा उसमा लगभग हामी लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। लाङटाङ राष्ट्रिय निकुञ्ज है त। ल हाम्रो टिम चाहिँ आइसकेका छौँ। ल दाइ हाई गर्न पर्यो।
ल हाई सबैजनालाई नमस्कार
ल सबैजनाले
म
छ।
ल
मेरै पठाइदिएको
हामी रेसपन्डा प्रवेशद्वार रसुवागढी आइपुगेका छौँ।
रसुवागढी चाहिँ आइयो। ल यहाँ चाहिँ चेकिङ हुँदो रहेछ।
अब केही बेरमा चाहिँ
हामी चाहिँ बसबाट झरेर अब हिँड्ने तर्खरमा चाहिँ छौँ। कसैले चारवटा लट्ठी समातेका छन्, कसैले दुईवटा समातेका छन्, कसैका हातमा लट्ठी नै छैनन्। के गर्ने, यस्तो के भएको हो? Thank you so much.
ल हाम्रो चाहिँ अब धुन्चेमा यो चेकिङ हुँदैछ
ओके, हामी अहिले लाङटाङ राष्ट्रिय निकुञ्ज अब प्रवेश गर्नको लागि चाहिँ यहाँबाट अथोरिटी लिँदैछौँ। अब ब्यागेजहरू चेकिङ हुने होइन, अब त्यहाँनिर भनौँ न इलिगल एक्टिभिटिजहरू चाहिँ नगर्नु होला भन्नको लागि यहाँ चाहिँ अब राम्रोसँग चेकअप हुने रहेछ। अब यसको यो चाहिँ भनौँ एउटा संस्थाको चाहिँ प्रोटोकल हो, हामीले सबैले फलो गर्नु पर्यो। विशेष त हामी अब राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ के कुरा ख्याल गरौँ भने आफूले लगेको फोहोरहरू चाहिँ एकदम सेफ राख्ने, सुरक्षित रूपमा चाहिँ फोहोर फिर्ता लिएर घरै जाने, बाटोमा जथाभावी चाहिँ फोहोर नफाल्ने है त।
भन्ने नै टार्गेट मेनली यही नै हो होइन यहाँको चाहिँ।
मेन चाहिँ हाम्रो यो थियो। अब एक्सप्लोर गर्ने कुराहरू छँदैछन्, विशेष हामीले रुल चाहिँ फलो गर्नुपर्छ।
एकदम कानुनको पालना गर्नु पर्यो।
ओके ओके, यति बेला अब धुन्चे बजार, रसुवाको सदरमुकाम धुन्चे बजारमा आइयो। सायद ए धुन्चे बजार चाहिँ यस्तो ठाउँमा सदरमुकाम चाहिँ किन राखियो होला बुवा, केही छ?
यो चाहिँ नेपालको रसुवा जिल्ला सबभन्दा विकट जिल्ला भएको हुनाले यसलाई चाहिँ रसुवाको सेन्टर बिन्दु बनाउँदाखेरि यत्रो विकट ठाउँ, यत्रो दूरीमा यो धुन्चे बजारको रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारमा राखेको रहेछ। मलाई नि यहाँ पहिलो आउने अवसर मिल्यो र यो अवसर चाहिँ विशेष त यो जनै लाउने पुनियाको मेला अर्थात् गोसाइकुण्ड दर्शन गर्ने र गोसाइकुण्ड नुहाउने भनेर हामी आएका हौँ।
मिलो विशेष त यहाँ जनैको
हाम्रो यात्रा चाहिँ 2082 साल श्रावण 21 गते बिहान 5 बजेदेखि सुरु भएको हो। आज 2082 साल श्रावण महिनाको 22 गते बिहान 7 बजेबाट हाम्रो यात्रा 6:30देखि हाम्रो यात्रा सुरु भएको हो। अहिले 1 बजेर 35 मिनट जाँदा हामी चाहिँ बल्ल धुन्चे रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारमा हामी भर्खरै प्रवेश गऱ्यौँ।
धुन्चेमा झरियो। काठमाडौँबाट चाहिँ हामी 7 बजेको गाडीमा चढेका थियौँ, ए 6 बजे छुट्यौँ, 7 बजे चाहिँ यो बस चढ्यो होइन।
6 बजे
र अहिले यो टाइममा अहिले कति बजे, ठ्याक्कै 1:30 भएर चाहिँ 35 मिनट गरेर चाहिँ
1 बजेर 35 मिनट जाँदा हामी रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारमा प्रवेश गरेका छौँ। र यो धुन्चे बजारबाट हामीले वारी र पारी हेर्दाखेरि मनै नरहने खालको एउटा पहाड पर्वत भिरालो वा जग्गा, खोज एकदम खोज, कर्णाली के अरे त्रिशुली नदीको खोज, वारीपट्टि धुन्चे बजार रसुवा जिल्ला र पारीपट्टि अब यो भन्न
यस्तो मनमोहक पुरै एकदमै खोज छ है तल।
गल्ती गरेर पनि मैले गल्ती गरेको छैन भनेर दुई थोपा आँसु झारेर सती सावित्री बन्ने भने छि।
सकिएन, यस्तो छ।
ल सबैजनाले हाई गरौँ है त हाम्रो टिमले। ल जाम जाम हाई गर्दै अगाडि बढौँ।
यहाँ त
किन यो ठाउँ चाहिँ अब यति विकट भए पनि भनौँ न मान्छेहरूको घुइँचो लाग्छ भन्ने केसमा सोद्धा चाहिँ विशेष त रघु सरलाई चाहिँ के लाग्छ?
अब यहाँको यिनीहरूले प्राकृतिक यो मूल्य मान्यता भएको त्यसलाई संरक्षण गरेका छन् होइन। अब चाहिँ अब के अरे जनशक्तिहरू चाहिँ राम्रो उत्पादन छ, गर्ने मान्छेहरूले चाहिँ ठाउँ ठाउँबाट गरेका छन्। बाटोको अवस्था हेरेर यो बनाउँदै रहेछ अहिले बिहान होइन, यी कुराहरूले गर्दा। अनि प्लस हाम्रो यो गोसाइकुण्डै भयो होइन, यो पनि एकदम यो हिन्दू धर्मको चाहिँ पवित्र स्थान, बौद्ध धर्म पनि
पवित्र स्थान बौद्ध धर्महरूमा पनि विशेष गोसाई कुण्ड चाहिँ जाँदो रहेछ होइन त? ओके,
टेवाको हिसाबले पनि विशेष टेवा पुगेको छ भन्ने चाहिँ लाग्छ मलाई।
किन दाइको तर्फबाट केही छ? यो जस्तो पारीको डाँडा चाहिँ होइन पुरै खोज्छ नि तल नदी छ होइन, तर यहाँबाट हेर्दा चाहिँ नदी चाहिँ देखिएको छैन है।
यो त्रिशुलीको मुहान
यस्तो छ। के छ किन दाइ विशेष यसमा?
यो चाहिँ अब साह्रै रमणीय ठाउँ लाग्यो, विशेष त यो धार्मिक पर्यटकीय क्षेत्र भएर नि होला।
हजुर
अनि हाम्रो त्यो पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाको ठाउँ पनि भएर नि
हो,
ए बहादुर सिंह
होला यो विकास भइरहेको रहेछ। यो दुइटै यो बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको उसले गर्दाखेरि होला, विशेष त
पवित्र स्थान होइन।
गोसाइकुण्ड गाउँपालिका रहेछ।
गोसाइकुण्डले नै विकास भएको हुनसक्छ।
Okay, thank you so much है त। ल बनेर राखिए गोसाइकुण्ड भ्लगमा। ओके, हामी धुन्चे बजारको सौन्दर्य है, मैले तर यस्तो बजार भन्ने चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिइनँ रघु। यति धेरै हाइटमा छ नि त बजार होइन, बजारमा हाइटमा चाहिँ बजार भएको हुनाले एकदम होइन व्यवस्थित पनि रहेछ।
अनि होइन
हाम्रो काठमाडौँभन्दा त कयौँ गुणा सफा नै रहेछ, त्यस्तो त दाम नै मिल्दैन, त्यही पनि ठिक छ। एकदम सेवा सुविधा पनि राम्रो, हरेक कुराहरू चाहिँ यहाँनिर पाइँदो रहेछ। काठमाडौँबाटै बोकेर आउनुपर्छ भन्ने छैन, सबै कुराहरू है। बाइकमा आउने साथीहरूलाई चाहिँ अब यहाँ सर्भिसिङको कुराहरूदेखि लिएर सामान्य होटलहरू होइन सबै कुराहरू एकदम व्यवस्थित बजार चाहिँ रहेछ। र यहाँ मेरो गुरु सानो पनि हुनुहुन्छ, मुस्कान नै मिठो छ नि त होइन। ल
धेरै खुसी, राम्रो भ्रमणमा ल्याइदिएको छ उहाँहरूले, धन्यवाद।
ल केही अरू विशेष केही भन्न पर्ने छ कि? अब उकालो चढ्दैछौँ यस पछाडि
उकालो चढ्दैछौँ, 6 धम गइन्छ,
गइन्छ भन्ने हिम्मत छ नि होइन?
राम्रै सरलै गइन्छ।
गइन्छ गइन्छ है। अल्टिच्युड चाहिँ अलिकति गेन गर्नुपर्ने हुन्छ। आजको पहिलो दिन हो हाम्रो, अब स्टार्टिङ हुँदैछ, हेरौँ अब कहाँसम्म पुगिन्छ। ओके, भर्खरै हामी धुन्चे बजारबाट चाहिँ गोसाइकुण्डको लागि उकालो सुरु गरेका छौँ। खासै अब यहाँ हुन त हिँडेको भएर पनि होला, जस जाडो त्यति साह्रो चाहिँ मैले फिल गरिनँ। धुन्चे बजारसँग चाहिँ अब माथि जाँदा चाहिँ अब पानी पनि पर्छ, अलिकति जहाँसम्म लाग्छ जाडो होला है, त्यही अनुसारको अब कपडा सपडा मिलाएर आउँदा चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ है त। ल ल गोसाइकुण्ड जाने चाहिँ मान्छे खासै हुन्नन् होला भनेको त बाटो हिँड्ने ठाउँ पनि नहुँदो रहेछ।
बाटो हिँड्ने ठाउँ छैन।
भनेपछि अब माथि गएर चाहिँ बस्ने ओर्ने यताउतिको कुरामा समस्या हुन पनि सक्ने हुन्छ होइन त, अलिक केयरफुल हुनु पर्यो होइन त बुवा।
बाबु
ल राम्रोसँग जानु पर्यो है।
कुमरको
ल ओके, धुन्चे बजारबाट अलिकति समय हिँडे पछाडि अब हामी घट्टे खोला पुलमा चाहिँ आइयो है।
घट्टे खोला पुल,
ल
यसलाई चाहिँ घट्टे खोला पुल भन्दो रहेछ।
लगभग अब यहाँ धुन्चेबाट चाहिँ हामीले कति 30 मिनट जस्तै हिँड्यो होइन, 30 मिनट जस्तै हिँडेर धुन्चे खोला पुलमा आइयो। अब माथिको पुलमा नगएर हामी तल्लो पुलबाट चाहिँ यहाँ तर्ने है कुराहरू चाहिँ गऱ्यौँ। ल
यो खाने पानी
ल माथि चाहिँ ऊ सानोवाले हाई गर्दै हुनुहुन्छ। त्यो चाहिँ घट्टे खोला पुल होइन त है। ओके ल
अझ एउटा झोलुङ्गे पुल पनि हुनुपर्ने हो।
ल ल है ल 2 3 ल गो ल। ओके, एकपछि अर्को अब नयाँ पुल चाहिँ झोलुङ्गे पुल देख्न सकिन्छ। त्यो पनि एक खोलाको घट्टे खोलाकै पुल त होला होइन सानो भए कि के हो अब
के को पुल हो यो?
झोलुङ्गे पुल। हाम्रो सानो मानो चाहिँ ऊ बसिरहेको अवस्था छ। धुन्चेबाट केही समय पार गरे पछाडि चाहिँ एउटा झोलुङ्गे हुन्छ। झोलुङ्गे पुल चाहिँ कटे पछाडि माथि यस्तो है ठाडै पुरै शिर चाहिँ एकदम ठाडो बनाएर हेर्न पनि पहरा छ। अब ढुङ्गा खस्ला जस्तो अलिकति खतरा पनि रहेछ। यो त हाम्रो टिम
घाँस लाउँदाखेरि घाँस आउने देखिएको।
के भर्खरै हामी पुल तरेर आइयो। के
गर्मी भयो, गर्मी साह्रै लाग्छ,
गर्मी छ है, हिँड्दा गर्मी हो। ठिक छ गरे नि रघु, ठिक छ गरे मम्मी?
एकदम ठिक छ, आनन्द छ, खुसीसित पुगिन्छ।
ल जाऊँ ल हिँड्ने। ल मम्मी गोसाइकुण्ड जाँदै हुनुहुन्छ, केही छ कि?
गोसाइकुण्ड जाँदैछौँ, उकालोमा भर्खरै उकालोमा सुरु गरेको छ उकालो हिँड्न।
ल जाऊँ बा जाऊँ।
खासै गाह्रो त हुन्न जस्तो लाग्छ, हल्का स्याहाँ स्याहाँ हुन्छ।
स्या स्या हुन्छ, ठिक छ, बानी परिन्छ अहिलेसम्म होइन, सकिन्छ। त्यति साह्रो जाडो पनि रहन्छ नि त होइन, माथि चाहिँ गर्मी हुन्छ, जाडो हुन्छ होला।
छैन गर्मी छ, पसिना आयो भने त गर्मी छ।
ल ओके, धुन्चेबाट गोसाइकुण्ड जाने रुट चाहिँ रुट म्याप यहाँ छ। अहिले हामी चाहिँ यहाँनिर रहेछौँ, धुन्चेमा छौँ, खासै माथि आइरहेको छैन। र यहाँ एउटा मन्दिर चाहिँ रहेछ। मन्दिर के को मन्दिर रहेछ बुवा?
हजुर, यो मिनी गोसाइकुण्ड भन्नाले अर्थ सानै गोसाइकुण्ड,
मन्दिर के को रहेछ? ए सानो गोसाइकुण्ड भने पछाडि सानो गोसाइकुण्ड यहाँ चाहिँ माथि गोसाइकुण्ड पुग्न नसक्नेहरूले चाहिँ यहाँ आउने, स्नान गर्ने, फर्कने होइन त।
स्नान गर्ने।
ठिक छ। ल सानो मिनी गोसाइकुण्ड यहाँ आउनुहुन्छ, महादेवलाई चाहिँ दर्शन गरेर अब हामी माथि गोसाइकुण्डको लागि चाहिँ यात्रा अगाडि बढाउँछौँ। ल मिनी गोसाइकुण्ड दर्शनमा छौँ हामी। हाम्रो गन्तव्य भनेको चाहिँ मेन गोसाइकुण्ड हो। अब पहिला हामीले अब यहाँ मिनी गोसाइकुण्डको लागि पनि दर्शन गर्न पाउँछौँ। यहाँको अब किंवदन्ती चाहिँ माथि गोसाइकुण्डको पानी चाहिँ यहाँको कुण्डमा चाहिँ मिसिएको छ भन्ने चाहिँ अब किंवदन्ती रहेछ। के ल हर हर महादेव।
खाना लाउन केही चाहिँदैन, माया दिए पुग्छ है। जनावरहरूको चाहिँ संरक्षण गर्नु हाम्रो कर्तव्य हो, सबैजनाले यसलाई चाहिँ फलो गरौँ है त। यो चाहिँ गोसाइकुण्डमा दर्शन, जनैपुण्यमा दर्शनको लागि जाने भिड है नि त,
दर्शनार्थी श्रद्धालु भक्तजनहरू त्यसरी मिलाउनु पऱ्यो नि।
दर्शनार्थी।
श्रद्धालु भक्तजनहरूको घुइँचो लागिरहेको छ। सबैले आफ्नो सेफको लागि सबैका कन्नामा एक एकवटा झोला बोकिराख्नु भएको छ, स्याहाँ स्याहाँ गर्नुभएको छ। यो भगवान् प्राप्तिको लागि गर्नुभएको कार्य हो, यो पुण्य कार्य। यसमा आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शुभ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिँड्ने बाटो तल धुन्चेबाट सुरु गरेको अहिलेसम्म कतै खाली छैन है, मान्छे भरिभराउ नै त्यो अवस्था छ जनैपुण्यको अवसरमा
र म पनि छैन, मान्छे नि भरैभरा हुनुहुन्छ र सबैका पसिना चुहिरहेका छन्, सबैलाई स्याहाँ स्याहाँको अनुभव पनि भएको छ। तर केही हुन्न है, केही हुन्न,
एकदम भइरहेछ नि होइन? ठिक छ नि होइन?
पसिना चुहिनुपर्छ अलिअलि।
ठिक छ ठिक छ, ल मेहनत गर्नुपर्छ है।
र फुपू र
गन्तव्यमा पुगेपछि भगवान् शिवजी
आदरणीय फुपू पनि यहाँ लखन आइपुग्नु भयो, आदरणीय दाजु पनि आइपुग्नु भएको छ। दाजु के छ अनुभव भन्नु? केही छ? अनुभव त ठिकै छ, ठिकै छ,
राम्रै छ होइन अहिलेसम्म?
कम्तीमा तपाईँको विचारमा आज गोसाइकुण्ड दर्शन गर्न आउने, दर्शन गर्नका लागि आउनुहुने दर्शनार्थीहरूको सङ्ख्या कति होला अनुमानित?
ल ऊ तलसम्मै पुरै हामीले लाइन देख्न सकिन्छ। ल
आजको सङ्ख्या झुन्चेबाट उकालो लगाएदेखि यता आइपुग्नु
आज एक लाखमा बढी नै छन् मान्छे।
1 लाखको हाराहारीमा हुनुहुन्छ, अलि हुनुहुन्न कि?
हजुर
हाराहारी
जाम, बाटो नै जाम भइसकेको छ मान्छे हिँड्दै हिँड्दै। मान्छे अब कति मान्छे चाहिँ हुनुहुन्छ भन्ने अब आँकडा लगाउन सकिन्छ है।
त्यस्तो नभन्नु साले, के गाह्रो हुने हजुर जस्तो मान्छेलाई।
बुवा
यता हेर्नु रे,
ल यता हेर्नु त, ठिक छ? कस्तो फिल आइरहेको छ यसो
मलाई खासै केही फिल छैन,
हिँडिराखेकै बाटो जस्तो होइन?
रमाइलो फिल, अरू केही छैन, मलाई रमाइलो फिल। मलाई एकदम ठिक छ। मलाई
यस्तो भयो गोसाइकुण्डमा
यी सब कता भागिन्छ कता भागिन्छ, मेरो लागि केही छैन।
यहाँ प्रकृतिलाई इन्जोय गर्ने भन्दा पनि के भयो भने सबैको अलिकति हिँड्ने कुरालाई बढी फोकस गरेर बोल्ने, सबैले गाह्रो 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 भन्दा सबैलाई गाह्रो फिल हुने। के रे यो ठाउँको नाम?
मेरो फोटो नखिचा कसैले नि।
देउरालीबाट थोरै
धुम्सा। धिम्सा आइयो। ट्रेक सुरु हुने बेलामा चाहिँ सबै सबैका साथी, ट्रेकिङ आएर बिचमा आएपछि सबै सबैका शत्रु।
धिम्सा र देउरालीको बिचमा
मेरो फोटो खिच्ने जरिमाना लाउँछ है।
ल ल ल सब मसित रिसाएका छन् यहाँ
धिम्सा र देउराली र धिम्साको बिचमा मेरो फोटो खिच्ने मान्छेलाई जरिमाना लाउँछ।
लाएर रिसाएर हिँड्न पर्छ। ल अझै एङ्गलबाट हेरौँ।
उति जानु।
आज चाहिँ हाम्रो पहिलो दिनकै ट्रेक अलिकति चन्दनबारीसम्म धेरै लामो भयो होइन त बुवा?
नछोइ मलाई पैसा लाउँछ।
ल ल दिउँसो 1 बजे हिँडेको 9 बजे चाहिँ हामी कहाँ आइयो? चन्दनबारी भन्ने ठाउँमा आइयो हाम्रो ग्रुप। टक्क अब यहाँ बसेर केही खानासाना खाएर अनि सुत्ने होइन त कि जाने हिँड्ने रातभरि? किन दाइले हिँड्ने भन्नुहुन्छ भने म हिँड्न पनि तयार छु। ल यता अब रामकिन दाई चाहिँ हिँड्न तम्सिनुहुन्छ, झोलासोला भिरेर रेडी हुनुहुन्छ। यता रङ्गिला बा यहाँ बिचमा हुनुहुन्छ, रङ्गिला बाको ज्येष्ठ सुपुत्र भङ्गिलो, र यता सानो मानु। ठिक छ गरे होइन? र ठुलो बा पनि हुनुहुन्छ, र ठुलो बाले पनि अब दह्रो हिँडेर आउनुभयो। मोबाइल पुनः दे भन्ने कुरो भयो, कसलाई पुनः दिने थाहा छैन, त्यही नि जसले समात्छ एसएनएलले समात्न उहाँलाई नै दिएँ। र क्यामेरामा म। ल 3200 मिटरको अल्टिच्युडमा रोटी र तरकारी खाँदै हाम्रो टिम, हामी चाहिँ मासु भात खाने यहाँ पऱ्यौँ। यता रोटी खानेमा पर्नुभयो, यता अब के भनौँ, दाई भनौँ कि ससुराबा भनौँ, उहाँ चाहिँ अब दुध पाए खाने नत्र केही नखाने, मिर्ची खाने यहाँ पर्नुभयो।
बाख्राको दुध, चौरीको दुध, गोरुको दुध।
ल अँ ए उहाँले चाहिँ खुर्सानी खाँदै हुनुहुन्न रहेछ, सरी मैले मिस्टेक बोलेँ। यता दाई पनि अब रोटी तरकारीमा, ल यता चाहिँ च्याममा खाँदै हुनुहुन्छ।
रोटी तरकारी
ठुलो बा हुनुहुन्छ, सानो बा हुनुहुन्छ। सानो बा ठिक छ नि? बेस्ट छ? खै त हजुरले एकचोटि खाएर विचार गर्नु त दाइ कस्तो रहेछ त्यही अनुसार।
ठिकै बनाएको छु जस्तो लाग्छ के मलाई रोटी तरकारी
बाई the way दाई नै यहाँको मेन सेफ हो है। ल उता त्यस्तो माया गर्दै हुनुहुन्छ,
एकदम।
बेस्ट छ होइन त?
आएर यतिको खानु पाउनु पनि ठिकै हो।
ल ल राम्रोसँग मिठेरी खानु है त। ल गोसाइकुण्ड ट्रेकमा अहिलेसम्म घर नसुते यस्तो सुताइ भयो हाम्रो गजब छ। ए सरला सुर्लक्क अनि सबैको सिरानी म हुँ। ल ल सानो बा फेरि निदाइ निदाइ हाँस्नै छ, त्यो कस्तो निद्रा हो। उता कृष्ण दाइ फेरि ऊ के के सबैले ल्याएको झोला खजालेर चोरेर खान्छु भन्दै हुनुहुन्थ्यो। ल सबै यी ल ढान्टाङ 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 ढान्टाङ, ल सबैलाई देखाइने त्यही हो।
छि, दाँत मात्र दाँत।
र यता ढान्टाङ। ल ल गुड नाइट है त। हजुर दोस्रो दिनको यात्रा सुरु भयो होइन त। आज कहाँसम्म पुग्ने?
आज अब कहाँ पुगिन्छ, लौरी विनायकसम्म पुग्ने हो कि सकभर त हुँ पुग्नु भए राम्रो हुन्थ्यो।
चन्दनबारीबाट होइन?
चन्दनबारीबाट सुरु गरियो है यात्रा।
हस् ल ल शुभयात्रा, ल भाउजू शुभयात्रा। हस् ल ल जाँदै गर्नु है त। ल ल जानु, ल गुड मर्निङ।
ल गुड मर्निङ।
अब आजको यात्रा शुभ रहोस् होइन।
चन्दनबारीबाट अब यात्रा सुरु गरियो।
हस् ल राम्रोसँग हिँड्दै गर्नु है। ल
बसेका ठाउँबाट
यो होटलमा राम्रो सुविधा रहेछ, मान्छे सबै हँसिला। ल बसाइ राम्रो भयो नि होइन? ल मम्मीले यहाँ खोल्टिया लिएर के कोसेली हालेर जानुभयो। सानोमा ठिक छ नि होइन? ल ठुलियामा ठिक छ नि त? ल ल ठुलो बुवा पनि एकचोटि गुड मर्निङ। चन्दनबारीबाट डे 2 स्टार्ट भएको छ है।
भएको छ त अहिलेसम्म केही छैनन्।
हिजो करिब 9 घन्टा जस्तो चाहिँ हामी हिँडेर धुन्चेबाट होइन। अब सामान्य मान्छेले 5 घन्टाको बाटो, हामीलाई चाहिँ अलि एक्स्ट्रा मान्छे भएको हुनाले 9 घन्टाको बाटो लाग्यो। आएर होटलमा बसियो। एकदम रातभरि पानी परिरहेको थियो, बिहान चाहिँ अब पानी पनि ठ्याक्क बिदा भएको अवस्था छ। मजा आयो होइन रघु? केही छ?
ठ्याक्कै एकदम यो मौसमले पनि साथ दिएको छ, पानी पर्दैन कि भन्ने आशा छ। के हुन्छ अब हेरौँ।
हिजो कडै हिँडिएछ, भिडियोहरू केही खिच्न पनि पाइएन। यता एउटा दिदी नाच्दै हुनुहुन्छ। आज चाहिँ अलिकति भिडियो खिच्ने रमाइलो गर्दै जाने है त। कस्तो गर्नु मन पर्दैन रे भाउजू?
यस्तो गर्नु मन पर्दैन।
मन नपराउने मान्छे, मन पराउने मान्छे। डान्टाडाङ। भाउजू ढान्टाणाङ केही छ कि? दादै आमै ल ल ओहो ल बादल लाएर चाहिँ त्यति राम्रो चाहिँ देखिया छैन, त्यही पनि एकदम बवाल झर्ना खोलाहरू चाहिँ देखिरहन्। पुरै हामी माथि डाँडाबाट चाहिँ हेरिरहेको छौँ। यता गोसाइकुण्ड चाहिँ नि तीर्थालु भक्तजनहरू हुनुहुन्छ। गोसाइकुण्डमा उकालै मात्रै छ भनेर चाहिँ मान्छेहरूले धेरै भन्छन्। गोसाइकुण्डमा उकालो मात्रै छैन, त्यार्सो पनि छ। चन्दनबारीबाट करिब हामी 2 घन्टा जस्तो त्यार्सो नि आइयो। त्यो भएर गोसाइकुण्ड जाने बेला उकालै उकालो छ, सकिन्न हुन्न,
होइन सरल छ।
लास्टमा नआउने शब्द प्रयोग चाहिँ नगरौँ, होइन त मम्मी?
अहिले हेर्नु नि त्यस्तै फुलदेउराली गए जस्तो ठ्याक्कै फुलदेउराली जस्तो यस्तो आनन्द।
त्यो सर्रै
हल्दुरेको उकालो उक्लेर अनि दर्शन यहाँ प्यार्छ लाएर बादुङबारामा
त्यही त नि।
जय शम्भु।
अहिले त्यार्सो भएका हुनाले सबै जागेका छन्। अहिले उकालो सुरु भएपछि जय शम्भु हुन्छ क्या, होइन?
ल हाम्रो चाहिँ टोली चाहिँ अगाडि छ।
धर्मद्वार वाइटु धुन्चे भनेको 6 घन्टा रहेछ यहाँबाट धुन्चे, 8 किलोमिटर।
भनेपछि ठ्याक्क मिडमा आइएछ होइन त हामी अहिले।
यहाँ चाहिँ अब हामी चाहिँ यति बेला चाहिँ यो धर्मद्वार भन्ने स्टेसन रहेछ यो चाहिँ है।
यहाँभन्दा अगाडि पाप भयो, यहाँबाट चाहिँ धर्म सुरु भयो त।
ल ल धर्मद्वार, ल सबैले धर्म गरेर यहाँबाट गोसाइकुण्डतिर जाम है।
धर्मद्वार रहेछ है।
ल यहाँबाट 6 घन्टा 30 मिनट रहेछ, अब 7 किलोमिटर रहेछ। ल
जय हो।
Sensei, look at me. कस्तो लाग्छ त?
एकदम थकाइ लाग्छ, अरू त केही लागेन।
कहाँ छौँ रे अहिले हामी?
हामी चन्दनबारीबाट उकालो लगाएर अब के अरे के पार्टी रे,
जङ्गलको बिचमा।
ल चोलाङपाटीमा चाहिँ जाँदैछौँ।
सोलाङपाटी यहाँ भिडियो
ल
ल
यहाँ
ल
गाडी
हजुर,
आँखा ठुल्ठुला भएछ त मेरो त।
हिजो आँखा बढ्यो होला नि चन्दनबारीमा, बारीमा आँखा लाएर अनि ल
खिचिन्छु। ल ल गुरु चेला चेली आज चन्दनबारीबाट गोसाइकुण्डको यात्रा गर्दैछन्। रोक्न मिल्ने क्या रे?
ल यिनीहरू हुन् अहिले पछाडि खिचेका।
गुरुलाई गाह्रो भएको अवस्था।
गुरुलाई गाह्रो भएको अवस्था, चेलोले गुरुको स्याहार गरेको अवस्था। र एउटा कुरो हामी कति भाग्यमानी गुरु चेला भएर गोसाइकुण्ड दर्शन गर्न पाइयो, सबैभन्दा महत्त्वपूर्ण त्यो नि जनै पूर्णिमामा।
चेलीले मिठाई अड्काएको अवस्था। ल धन्यवाद।
दादा
हामी अहिले के अरे लौरी पार्टी कि के अरे चन्सनी पार्टी,
चोलाङपाटी, चोलाङपाटीमा यहाँ यसो बाजा गाजा जस्तो चाहिँ देखिएको छ, के रहेछ त?
हामी अहिले चोलाङ पार्टी आइपुग्यौँ।
जनै पूर्णिमा मेला हो त
हामी यसो हेरेर हजुरहरूलाई नि भन्छौँ है त।
के अरे?
Stay tune.
चौरीको चिया।
पुस्न सर ऊ त्यो उसलाई बोलाउ।
बस, हामी त हिँड्न पाए नि हुन्थ्यो।
ए फोटो खिच्नु पर्छ कि फोटो एउटा खिच्नु
कति फोटो खिचेको मलाई लाग्दैन हौ फोटो धेरै।
चाहिन्छ एक एकवटा
कस्तो छ 3500 मिटरको हाइटमा चाउचाउ खाँदा?
क्वाक्क छ अरे क्या, स्वास्स पिरो छ।
तलतिर भए त सक्छ होला या माथि।
यो ठाउँ कहाँ अरे रघु? हो चोलाङपाटीमा हामी ए बा जनै देखिएछ नि, जनै पूर्णिमामा जाँदैछौँ, केही छैन। ल चोलाङपाटी आइयो है। यहाँ चाहिँ टक्क सेलरोटी अनि चिया नुडल्सहरू खाएर है हामी अब उकालो लाग्नेतिर तर्खरमा छौँ। अब खाएको हुनाले अलिक उकालो गाह्रो हुने हो कि जस्तो छ। ठिक छ नि त रघु भाउजू? ल ल बिस्तारै हिँडौँ है, बेलुका पुग्ने हो।
बिस्तारै हिँड्दैछन्, कहाँसम्म
ल ल हुन्छ। अब यहाँबाट पोलाङपाटी रहेछ होइन, पोलाङपाटी पो रहेछ, हामीले चोलाङपाटी भन्ने होइन, पोलाङपाटी। अब गोसाइकुण्डसम्म चाहिँ कति 5 घन्टा होइन सानोमा, के छ सकिएला जस्तो छ। आज पुगिन्छ है, आज गोसाइकुण्ड हेर्ने हो के। ल रमाइलो गर्दै बिस्तारै बिस्तारै जाऊँ है त।
यता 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 समात्नु नि।
ठिक छ गरे होइन?
ठिक छ, हिँड्न सकिनँ, गाह्रो भयो।
हुन्छ हुन्छ नि।
के गर्छ नि क्या?
आउँदैछन् चाहिँ। बुढा खिच्ने बुढी नाच्ने यस्तो रमाइलो।
भाइ यो के गरेको एउटा थोरै केही भनिदिन सक्नुहुन्छ?
हजुर,
भर्खरै के गर्नुभएको यो भनिदिन सक्नुहुन्छ केही? हजुर
यो चाहिँ अब यसको हाम्रो छिमी भूमिलाई त्यसलाई चढाएको।
हजुर हजुर ए भूमिलाई चाहिँ चढाएको, त्यो प्रत्येक स्टलले चाहिँ चढाउनु पर्ने नियम हो।
हजुर,
ए ल थोरै।
अलि थोरै जाने।
अब अरू भन्न त जान्दिनँ।
ल भन्नुहोस् त, आज टाँठी हुनुहुन्छ होइन हजुर?
आज टाठी नै छु।
लौरीबिनाको उकालो, लौरीबिना अलि तलतिर नाच्नु नि नाच्नु।
लौरीबिनादेखि अलि तलतिर नाच्ने नाचेँ। अब लौरीबिनाको उकालो आइछ। अब
उहाँको हुनुहुन्छ नि हजुरको?
मेरो श्रीमान हुनुहुन्छ,
ए उहाँले चिया सिया केही खानु भएन आज?
केही खानु भएको छैन। चिया हिजो रातो चिया नखाने मान्छेले बिहान एउटा रातो चिया खानुभयो, रातो खानुभयो।
मैले पनि त्यही रातो खाएको।
अनि त्यहाँबाट केही खानुभएको छैन।
अहिले खुवाउने हो कि भनेको छ खानु मान्नु क्या हुन्छ? ए ल एउटा टुरिस्ट छ त्यहाँ, त्यो टुरिस्टसित सम्पर्क गरेर खाम्ला। लाउनु, एउटा टुरिस्ट छ त्यहाँ यता। ओहो,
होटल माउन्ट रेस्ट भन्ने होटल रहेछ।
म पनि आइरहेको छु। केही छ तपाईँको भनाइ, केही छ भने भन्नु।
छोरालाई तपाईँ नभने नि केही फरक चाहिँ पर्दैन त, ठिक छ।
होइन त, मैले छोरालाई होइन।
रमाइलो रमाइलो फिल भइछ। अब लौरी बिना आइसक्ने बेला भइछ। मम्मीलाई र बुढीलाई चाहिँ घोडा चढ्नु भनेको मानेनन्।
हामी त हेर्दै हामी त हेर्दै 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 सुस्ताइन्छ।
अब त्यो लौरे बिना कटेसी गाह्रो भन्छ।
हामी त हिँड्ने हो, म त केही भएन हिँड्छु म त।
ल
ल रातो चियाको व्यवस्था केही भयो?
ल जाउँ। दुध चिया खाने भनेको रातो चिया भयो यहाँ, अनि नखाने भइयो।
रातै चिया नि
अब माथिको स्टलमा चाहिँ पाइन्छ होला, त्यहाँ गएर खाम्ला। ल जाउँ।
नाच्छु है म।
ल न।
मम्मी नाच्नुहुन्छ।
ए यो नाच्ने अरे लौरी बिना होइन? गोसाइकुण्ड जानेको भिड यहाँ छोरा र बुढी नाचिरहेछन्। उहाँहरूसित हिँड्ने है, उहाँहरूसित। ल म खिच्छु। उहाँहरूसित हिँड्ने है।
असाध्यै रमाइलो मेरै आमा।
असाध्यै रमाइलो। जय शङ्करको जय, भोले शङ्कर भगवानको, दामोदर कुण्ड भगवानको, मुक्तिनाथ क्षेत्रको, पशुपतिनाथ क्षेत्रको जय हो। नाच्ने भक्तजनहरूको।
यहाँ हिँड्न पर्यो भनेर रिसाएका छन्। लौरी बिना आइसक्ने बेला भइसक्यो। ठिक छ, यता सिन यस्तो राम्रो छ। यता होटलहरू पनि बनेको रहेछ, यता मान्छेको भिड, होटल छ यहाँ। होटल माउन्ट रेस्ट भन्ने होटल रहेछ। यता बुवा आउनुहुन्छ। ल यता यता लामा नाचेको नि हेरौँ। मेरो खिच्थ्यौ न भिडियो, लौ लौ त।
यो सबै गोसाइकुण्ड जानेको भिड।
के हामी 3950 मिटरको उचाइमा अहिले लौरी बिना आइसक्यौँ। अब यहाँबाट चाहिँ खासै धेरै छैन, अलमोस्ट गन्तव्यसम्म चाहिँ नजिकिँदैछौँ। र यहाँ चाहिँ 1950तिर होला सायद, 85 रहेछ। पुरानो, धेरै पुरानो चाहिँ होटल पनि रहेछ। ठिक छ, रमाइलो छ, सिन एकदम राम्रो छ।
बढीमा 5 घन्टामा हामी पुगिहाल्छौँ।
यहाँ चाहिँ अब हिँड्न नसक्नेहरूको लागि घोडाको व्यवस्थापन पनि एकदम राम्रो रहेछ, घोडा पनि प्रयोग गर्न सकिन्छ। ठिक छ, सास फेर्न त्यति साह्रो गाह्रो पनि छैन है। ल गोसाइकुण्डमा अब घोडा पनि चढेर अनुभव गर्न पर्यो भन्ने कुरा आयो। ठिक छ गरे होइन?
छैन, ठिक छैन, नसकेर घोडामा जानु लाग्यो। कहाँ छौँ अरे हामी?
हामी बुद्ध मन्दिरमा छौँ होइन? यो लौरे बिना, लौरी बिनाबाट अब बुद्ध मन्दिरतिर चाहिँ जाँदैछौँ।
मम्मी यहाँ पोज दिएर बस्नुभएछ। हामी सबैजना चाहिँ अब घोडामा जाने।
ल 3950 मिटरको हाइटमा छौँ। अब यहाँबाट हामी माथिसम्म चाहिँ गोसाइकुण्डसम्म चाहिँ घोडा चढेर जाने होइन त? ल ए सरी, बुद्ध मन्दिर, बुद्ध पार्कसम्म।
गोसाइकुण्ड होइन यो जियोस्।
कस्तो लाग्छ त नि ठुलो भए घोडा चढ्ने पहिलोचोटि हो?
एकदम छ घोडा घोडा त मुस्ताङतिर चढेकै हो,
मेरो झोला
हजुर
5-7 चोटि नै घोडा चढेको त
हजुर, जस गोसाइकुण्ड आएर पनि
पहिलोचोटि हो, आएको पनि पहिलोचोटि।
4000 मिटरभन्दा माथिको चाहिँ पहिलोचोटि भनौँ न। ठिक छ ल। हजुर के छ?
ठिक छ, ठिकै आइयो उना त नै। अब यहाँ त नि घोडामा चढेर यसो जाऊँ, यसो यताउता हेरौँ भनेको होला।
हजुर ठिक छ नि त, ठिक छ होइन, राम्रो सिन देखिन्छ। ल ल ओके, ल जाऊँ।
अरू केही छोरछोरीलाई केही भन्नु छ भने भन्नु।
मेरो झोला बोकेर
हामी ह्याप्पी छौँ भन्नु न होइन?
हामी ठिक छौँ। अब हाम्रो अब छोराहरू थानका अब नातिहरू नातिनीहरू बुहारीहरू सबै भेट भइयो र अब छोराछोरीले ल्याएकोमा हामीलाई साथे तिमीहरू नै भौ नातिहरू नातिनीहरू
ब्याग लगाएर कहाँ जानुभयो?
हो ठिक छ ल, रमाइलो गर्दै जाऊँ है।
रमाइलो गर्दै आफ्नै छोराछोरी नआए तापनि आफ्ना छोराछोरी जस्ता छौ तिमीहरू, हामीलाई सहयोग गरेका छौ।
ओके,
हामी
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है। ओके ल, बुवा मम्मीलाई चाहिँ 4000 मिटरभन्दा माथिको उचाइमा अब घोडा चढ्ने होइन त? मम्मीले त हिँड्ने हिँड्ने भन्दै हुनुहुन्थ्यो, अब एउटा चढी तिम भन्ने पनि हुन्छ भन्ने हिसाबले चाहिँ घोडा चढ्न लाउनु भएको छ। के छ होइन, यता बुढीको जबरजस्तीमा।
मेरो जबरजस्तीले
हो, मैले बुहारीको जबरजस्तीले घोडा चढ्दैछु।
तर बुवा बुहारी भन्ने होइन, छोरी भन्दा हुन्छ।
बुवा मम्मीलाई घोडामा लगेरै जान्छु भनेर घोडा चढ्दैछौँ हामी। पहिला नि मुक्तिनाथ जाँदा, दामोदर कुण्ड जाँदा चढेको अनुभव छ।
ल अब ठिक छ, यो ट्रेकमा चाहिँ अब दिदी छुट्नु हो। नेक्स्ट टाइम अब दिदी भिनाजुलाई पनि समेट्ने आशाको साथ ल यो भिडियो चाहिँ यहीँ हेरौँ। छुक्यो भुन्टेलाई नि जाने। ल है त, यता घोडामा घोडा सवार हुनुभयो अब। केही हुन्न, केही हुन्न। ल
तपाईँ
ल म चाहिँ यहाँ यहीमा छु।
मिकलको छु।
ल बुवा पनि घोडा चढेको अवस्था। ल ए ल
बुवा र म घोडामा जाँदैछौँ।
पनि गर है। बाई बाई सानो।
उहाँ ठुलो मम्मी हुनुहुन्छ।
उहाँ पुसाले हुनुहुन्छ।
ऊ माथिको हाम्रो जेठा दाइ यसो अनुहार देख्नु भयो त है। यो हाम्रो आमा, यो पनि हाम्रो आमा, यो चाहिँ हाम्रो लौरेनी अमेरिकाको है। यो चाहिँ हाम्रो अमेरिकाको लौरेनीको बुवा
हजुर हो।
यो चाहिँ हाम्रो अमेरिकन लौरेनीको हस्बेन्ड है। लगाएर हामी गोसाइकुण्ड यात्रामा यङको यातायातमा हिँडिरहेको छौँ।
बुहारीको
बुवा ठुलो बुहारीको ठुलो बा हो।
बुहारीको ठुलो बुवा
अहिले बादलले हल्का राम्रो देखेन, माफ गरी पाऊँ है। ल त ल बाबा, हाई गर, हाई हाई ल ल।
ल उकालो सकेर अब चाहिँ
अरू भोलि आउँदा भोलि त्यहीँ छोडेर गयो नि हुन्छ क्या।
त्यार्छ त्यार्छ एक घन्टाको बाटोमा हामी कहाँ पुग्छौँ? गोसाइकुण्ड होइन त?
हो यहाँ मिर्चीको भोजनालय छ यहाँ भाइलाई।
ल मिर्ची खान्छु मैले। यता ससुराबा प्लस दाईले दिनु, के अरे होइन भाउजूले पो दिनु अघि, सासुआमा प्लस भाउजू।
भोलि छोडेर गयो नि हुन्छ क्या।
झोला राख्नु मम्मी।
र अब फाइनल्ली पुगेको हुनाले यता रामकिन नै यस्तो हालतमा सुत्नु छ। उता ऊ टुरिस्ट, हामी
अनि यहाँ पनि यहाँ
यता भाउजू अघि नै स्टलमा बोलाउँदै बोलाउँदै माथि आउनु आएको।
भन्नु
यता के भन्नु ल अब मोतीराज बुवाले हेर्न इच्छा भने के भन्ने हजुरले भन्नु होला। ल हजुर लाइभ हो लाइभ।
हो नानी मिर्ची जयन्ती मङ्गला
ल चस्मामा हाम्रो प्योर बाहुन दाई ठिक छ गरे होइन?
अनेक छ। अब 2 घन्टा हिँडेर गोसाइकुण्ड पुग्ने लक्ष्य छ।
अनेक छ। एक घन्टा पुगिन्छ ढुक्कसँग। अब त्यार्छ छ ऊ उता ऊ ठिक छ गरे होइन?
14जनाको ग्रुप छौँ।
दाईलाई त ह्यान्डसम ह्यान्डसम बनाएर निकाल्नु छ।
यहाँ ठुसो भन्नु, यहाँ ठुसो भन्नु, ठुसो ठुसो
ल
मेरो मुखमा मिर्ची हो फाँच्छ।
ल भन्नु न भन्नु।
ल सम्धिसित बस्नु, एक अरे दाई ऊ छोरासित बस्नु।
सम्झी सम्झीसित।
हजुर
यता फर्केर ल ल ल ल ल बाउ छोराको।
ल ए ल किसिम ल के छ सानो बा, कस्तो फिल आइरहेको छ त? चिल छ नि होइन? हर हर महादेव। रघु बरो ए के अरे सोनो बरो भन्नु पर्ने, बाई मिस्टेक है, सरी। सोनो बरो के छ त? ठिक छ नि त? किन दाई?
हजुर
ए के अरे रामकिन दाई, सरी जम्मै टङ स्लिप भइछ त। ठिक छ गरे होइन?
एकदम ठिकै छ। यहाँ छ राम्रो छ,
आइयो होइन? ठुलो बा के छ, ठिक छ गरे?
एकदम ठिक छ, पानी पर्न लाग्यो।
गोसाइकुण्डमा जाने बाटोमा यो कहाँ रहेछ सानो बा? लरी उकालो लाग्यो पुरै जता फोटो खिच्न गएर नि हगेकै मात्रै छ। सरसफाइ भन्ने कुरा ख्याल गर्नु पर्दैन। अबदेखि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने यो जथाभावी चाहिँ दिशा पिसाब गर्ने काम चाहिँ कन्ट्रोल गर्नु होला है त, नहग्नु होला।
खुल्ला दिशा मुक्त नेपाललाई नै घोषणा गरिसकेको
यस्तो पर्यटकीय क्षेत्रमा जथाभावी तपाईँहरूले दिशा पिसाब गरेर हुन्छ? स्टल्सहरू चाहिँ टन्नै छन्। यो चाहिँ यदि तपाईँहरूले हग्नु आएको छ भने त्यो खाँदै हुनुहुन्छ भने सम्झनुहोस्। ल अब हामी उकालो लगभग सकेर त्यार्सो बाटोबाट हामी गोसाइकुण्डतिर जाँदैछौँ। हाम्रो 14 जनाको ग्रुप है।
ल ठिक छ गरे। ल सबैले एकैचोटि एकमुष्ट हर हर महादेव भनौँ है त। 1 2 3 भन्छु मैले। ल 1 2 3 हर हर महादेव, let's go. ल
जय शम्भो।
ल जय शम्भु। ल भगवानले हामी सबैको रक्षा गरून् है। ल ल ल ठिक छ, रमाइलो छ। ल ल जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय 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 भगवान 33 कोटी देवताको जय होस्। ल जय होस्। ल
बोलिए समस्तको जय हो।
ल धेरै लामो उकालो चढेर हामी आइसके पछाडि एकदम इनर्जी आइरहेछ है।
एकदमै धेरै रमाइलो भइरहेछ।
ल ल ल ल जाम ल ल अघि अघि ल भजन गाउँदै हिँडौँ, भजन गाउँदै। या ल ल तपाईँहरू पनि गोसाइकुण्ड आउने सोचमा हुनुहुन्छ भने गोसाइकुण्ड आउनुहोस्। उकालो चढ्न गाह्रो हो, उकालो चढिसके पछाडि चाहिँ एकदम हाई लेभलमा इनर्जी चाहिँ आउँछ है। ल एक किसिमको सफलता हो यो, थकान चाहिँ सब मेटिन्छ। ल सबैको अनुहार हेर्नु त, ल सबै खुसी हुनुहुन्छ होइन त? ल ल जाम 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 अगाडि जाम अगाडि।
आइपुग्यो अब।
ल यहाँबाट चाहिँ तल एकदम सिधा पहरो छ है, एकदम सिधा पहरो छ। बाटो एकदम कठिन पनि छ है, कठिन भन्दा नि त्यति साह्रो हिँड्नलाई गाह्रो होइन, लडिहाल्यो भने अब ढुङ्गाले चोटपटक लाउन सक्ने सम्भावना हुन्छ है।
रेलिङ पनि रहेछ।
रेलिङहरू पनि छ, सेफ्टी मेजरमेन्टहरू चाहिँ एकदम राम्रो पुरा भइरहेको छ, ठिक छ, एकदम खुसी लागिरहेको छ। तलबाट माथि चाहिँ पुरै बादल है
बादल आइरहेको
पहिरो मेजरमेन्ट राम्रो भइसकेको आज।
आइरहेछ होइन। हजुर गोसाइकुण्ड गएर आउनु केही छ भन्नुपर्ने?
होइन, हामी जान लागेको यहाँ माथि फोटो सेसन गरिरह हो।
ए जान लाग्यो, ए फोटो सेसन, ल ठिक छ, ल आउँदै गर्नुहोस् है त। ल
परिम
चराडा
परिम शरण परिम शरण गोसाइकुण्ड महाराज परिम शरण। हरिबल हरिबल हरिबल
ल मेरो मुखको मादल पनि यत्तिकै रह। ल भक्तजनहरू गोसाइकुण्ड पुगेर आइसक्नु पनि भएको छ है, ठिक छ गरे होइन? ल राम्रोसँग झर्नु होला। ल धन्यवाद हजुरहरूलाई पनि। र गोसाइकुण्ड चाहिँ अब हामी अलमोस्ट 30 देखि 40 मिनटको अराउन्डमा हामी पुग्छौँ। र यहाँको एकदमै के छ भने तल हामीले सिन त हेर्न पाइएन, यस्तो छ पुरै बादल लागेर, तर एकदम सिधा तल चाहिँ छ है पहरो।
मोबाइल तल उड्ला नि फेरि।
यहाँबाट चाहिँ एकदम तल चाहिँ आँखाले नभ्याउने गरी चाहिँ तल छ।
त्रिशुली नदीको किनार
खोला कराएको चाहिँ प्रष्टसँग सुन्न सकिन्छ, जहाँ कि त्यो खोला भनेको धुन्चेबाट हामी उकालो लाग्दा चाहिँ बगेको खोला थियो है। भनेपछि कति चाहिँ अब गहिराइमा रहेछ, गहिरो खोज रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। यस्तो छ मनमोहक दृश्य। सबजना चाहिँ एकदम है पानी तलबाट चाहिँ माथि आइरहेको छ है।
पानी तलदेखि माथि होइन, आवाज।
होइन होइन पानी नै पनि तलबाट माथि आएको छ पापसँग है। र बाटो चाहिँ कहीँ कतै यसरी चाहिँ अब खोज्छ परेको छ, तल खस्न सक्ने सम्भावना हुन्छ, अलिकति जोखिमपूर्ण चाहिँ छ। यहाँ हामी अब केयरफुल हुनुपर्ने जरुरी छ है। ल र माथिबाट चाहिँ ढुङ्गाहरू चाहिँ खस्न सक्ने पनि हुन्छ।
यहाँ ठोक्यो अन्टाउको
यहाँ टाउको ठोकिने मान्छे भाग्यमानी हुन्थ्यो क्या। ल
धेरै मिलाइदिन्छु बिलतिर हेर।
ठिक छ होइन त? होइन ड्रिलिङ भएको हुनाले खासै डर चाहिँ छैन डिलमा। ल ल पहिलाको पुरानो बाटो तोती भनेर बुवाले यहाँ भनिहाल्नु भयो। कुन त नि भन्दा हो त तलपट्टिको। अब अहिले त आँखाले हामीले यहाँ हेर्न नि डर लाग्दछ है, त्यस्तो जोखिम। रेलिङ पनि थिएन अरे पहिला त है। अनि सानो बाले होइन, सानो बा पहिला हजुरआमालाई चाहिँ लिएर आउनुभयो होइन? ए
बाह्रमा आउनुभयो पहिला।
हजुरआमा आउनुभएको अरे त्यति बेला। बाटो पनि यहाँ राम्रोसँग थिएन अरे होइन। अब अहिले चाहिँ जे होस् व्यवस्थापन चाहिँ राम्रो छ है एकदम। के छ दाइ, ठिक छ अरे होइन?
ठिक छ एकदम।
ल यस गरिदिनु त। ल ओके, ल
यस जिउ मात्रै दुख्या हो, अरू त सबै ठिक छ।
ओके,
तपाईँहरू सबैजना पाउनु होला।
ल रमाइलो छ।
ल
ल सबैजनाको चाहिँ जय जय होस् होइन। अब अलरेडी बिहा गरेको मान्छेलाई गर्लफ्रेन्ड होस् भनेर चाहिँ यहाँ यता आशीर्वाद दिएको हुनाले खतराको अवस्था सिर्जना भयो बुढीदेखि।
हामी बेग्लै सिद्धान्त राखेर चाहिँ गोसाइकुण्ड दर्शन गर्न आएको हो। बेगारसी पनि तिनवटा चाहिँ गर्लफ्रेन्ड हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
ल हो ल है, उहाँ दाईको मिसेस कतै हुनुहुन्छ भने एकचोटि हेर्नु होला। यहाँ हङ्गामा नै भयो नि अगाडि आउनाले, त्यही भएर अगाडि बुढोलाई छोडेर अगाडि जान हुन्न। उस्तै भएर यहाँ अब अरू अरू जोडिन सक्छन्।
हामी महादेवसँग सुन्नुहोस् दाइ, हामी महादेवसँग तिनवटा गर्लफ्रेन्ड मागेर जाने हो गोसाइकुण्डमा।
त्यही त नि होइन। हजुर मागेर जाने हो, कुण्डमा नुहाएर पाप पखालेर
नुहाएर
ए तिनवटा
होइन।
तिनवटा गर्लफ्रेन्ड मागेर जाने हो।
गर्लफ्रेन्डमा आएर
पखालेर फेरि पापै बकेर हिँडेको थियो त।
ल अहिलेसम्म गरे पाप मात्रै पखाल्ने हो, अब तिनवटा गर्लफ्रेन्ड चाहिँ लाने।
ल गर्लफ्रेन्ड बनाउँदैमा पाप हुने भन्ने त कहाँ छ त नि होइन।
छैन छैन।
गोसाइकुण्ड छ नि बाटो। ल यस्तो खतरा पहरको बिचबाट अहिले त रेलिङ हालेर सजिलो छ बाटो भयो नि। पुरानो बाटो चाहिँ त्यो पुनः त्यहाँ न रेलिङ छ, तल त्यस्तो पुरै ढिल छ है, अनाकन्टार पहरो छ। अब भिडियोले कभरेज गर्न सकिरहेको छैन। जे होस् बाटो चाहिँ एकदम खतरा छ। अब उकालोतिर छौँ,
हामी अब गोसाइकुण्ड पुग्न मात्र 1 घन्टा बाँकी।
मात्र एक घन्टा,
अहिले यहाँ पानी आएर हाम्रो बिजोग।
मात्र एक घन्टा। तर त्यस्तो पहाड छ, गाह्रो छ है, एकदम गाह्रो छ,
हजुर
एकदम गाह्रो छ।
गाह्रो भएन, खुट्टा पनि दुखेन, तर
सबजना केयरफुल्ली हिँड्नुपर्ने छ। बाटो त्यति ठाडो पनि होइन, होइन भाउजू?
टाढो हो।
तर अलिकति चिसोले गर्दा अनि बुट्टाहरू चाहिँ केही छैन नि त रुखहरू, त्यसले गर्दा अक्सिजनको कमी चाहिँ एकदम छ होइन। त्यो भन्दै गर्दा अक्सिजन सिलिन्डर नै बोकेर आउनुपर्ने चाहिँ छैन, हिँड्न चाहिँ सकिन्छ। आमाहरू दुईजनालाई, धाई आमा र जन्मदिने आमा, के छ त छोरासित गोसाइकुण्ड चाहिँ आउँदै?
अति खुसी छौँ, खुसी हुँदै आउन छोरा बुहारीसित आउन पाउँदाखेरि अति खुसी छौँ।
एकदम खुसी छौँ छोराहरूसित तीर्थ आउन पाउँदा
अब कसरी कसरी
साह्रै खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
बयान गरौँ, बयान गरी साध्यै छैन।
छैन है त। मम्मीलाई उता?
एकदम बयान गरी साध्य छैन। यस्तै सधैँभरि होस्, सधैँ घुमिराख्न पाऊँ, तीर्थ जान पाऊँ,
यसरी नै अन्त अन्त पनि घुमिराख्न पाऊँ
ओके
सधैँ हाम्रो मनमा यस्तै खुसी भइरहोस्, छोराहरूको मनमा पनि खुसी भइरहोस् भन्ने भगवान्को
ल धन्यवाद छ।
छोराहरूको।
र सोनाबाट केही छ? आमाहरूको भनाइ त्यो छ। अब आमाहरूको भनाइ इच्छालाई पुरा गर्ने नगर्ने?
इच्छा त
जय होस्। ल भनिसकेपछि आमाहरूको इच्छा त सधैँ पुरा हुन्छ होइन। ल सबैभन्दा पहिलो भगवान भनेको आमा र बा हो हो।
सँगसँगै होइन, त्यही अब भन्नु त के छ र, बुझिहाल्यो। आमाको ममता माया हामीले कदर गर्न सकौँ, तीर्थ घुमाउन सकौँ, यही नै हो।
हो एकदम।
छोराहरूले तीर्थ घुमाउन सकेपछि हामीलाई यही खुसी छौँ।
ल
फेरि भगवान् अप्ठ्यारै ठाउँमा बस्नुहुँदो रहेछ।
हाम्रो खुसी नै छोराहरूको लागि आशीर्वाद लाग्ने त्यही नै हो।
त्यही त नि, दुःख कष्ट गर्नुपर्छ भगवानको चाहिँ आशीर्वाद लिनलाई हो। दामोदर कुण्डको प्राकृतिक स्वरूप र गोसाइकुण्ड जाँदै गर्दाको प्राकृतिक स्वरूपमा विशेष भिन्नता चाहिँ के छ? केयरफुल हुनुपर्ने कुराहरू चाहिँ के देख्नुभयो?
यहाँ चाहिँ केयरफुल हुनुपर्ने कुराहरू केही पनि देखिएन।
दामोदर कुण्डमा गाह्रो कि यहाँ गाह्रो?
दामोदर कुण्ड त धेरै गाह्रो, उहाँ त धेरै विकट।
धेरै गाह्रो। यहाँ चाहिँ जे होस् विकास भएको हो।
यहाँ चाहिँ वनस्पतिहरू हरियाली देखिन्छ भने दामोदर कुण्डमा हरियालीमा केही पनि छैन।
उहाँ त यो हरियाली केही छैन।
दामोदर कुण्ड हरियाली केही पनि छैन र हाइट पनि उहाँ चाहिँ 5800 हाइट हो भने यहाँ चाहिँ कति 39 4300 भन्ने कुरो हो।
ओके। उहाँ सायद 5200देखि अब स्टार्ट होइन त।
5200देखि 5800सम्म होला।
ओके, अल्टिट्युड ठिक छ। ओके, यहाँ चाहिँ अब 4380को चाहिँ हामी अल्टिट्युडमा चाहिँ जान्छौँ है त।
त्यति अल्टिट्युडमा हामी छौँ।
ओके, ठिक छ। अनि छोरासित ट्रेक आउँदा भनौँ न अब तीर्थ आउँदा के छ त फिलिङ्स?
एकदम रमाइलो भएको छ। हामीलाई चाहिँ एक्लोको महसुस भएकै छैन। दामोदर कुण्ड जाँदाखेरि एक्लोको महसुस भएको थियो भने यहाँ चाहिँ एकदम आनन्द छ।
ओके, त्यस्तो तपाईँले अप्ठ्यारो केही महसुस छ?
केही भएको भएन मलाई।
छैन है त। त्यही त, सेफ्टीको लागि हामी छँदैछौँ त। ल ल, यहाँ जतिवटा डाँडा पार गर्यो त्यति नै अब डाँडा थपिँदै जान्छ। ल हेर्नु सिधा तल है, यति खतरनाक छ यो बाटो। तर यो चाहिँ एउटा यो अब लाङटाङ राष्ट्रिय निकुञ्जको चाहिँ एउटा अब भनौँ न यहाँको व्यवस्थापन समितिको बेस्ट काम भनेको यो रेलिङ, यो चाहिँ एकदमै बेस्ट काम लाग्यो मलाई है एकदम। अरू सबै छोडेर यो कुरा चाहिँ आवश्यक थियो, त्यो चाहिँ राम्रो छ। हामीले यसको चाहिँ पोजिटिभ रियलाइजेसन चाहिँ गर्नुपर्ने हुन्छ। कुहिरोले खासै केही देखिएको चाहिँ छैन।
यसो जाँदा
जता गयो त्यतै पहरा।
ए को हो भाइ भाउजूलाई यहाँ अलि लेख लाएर अलि गाह्रो गाह्रो छ
हजुर, ए लेक के छ भने चाहिँ भाउजूले बोक्न पर्ने
स्थिति, अलि छैन,
आएको छैन। ठिक छ नि भाउजू?
ठिक छ ठिक छ।
ल मिहिनेत गरौँ जाउँ।
अब फेरि
ल भगवान्को दर्शन अब नजिकै नै छ।
ओह्राली ओह्राली महादेवको मूर्ति जस्तै मूर्ति
हो, गोसाइकुण्ड महादेवको मूर्ति जस्तै होइन।
ढुङ्गा यहाँ देखियो। सिधा सिधा जान्छ, ओह्रालो झरेर
अब यहाँबाट हामी अलिकति ओह्रालो ओह्रालो जान्छौँ होइन। भनेपछि ओह्रालो झऱ्यौँ भन्नुको अर्थ अहिले हामी चाहिँ अलिकति 4380 भन्दा माथिको अल्टिच्युडमा चाहिँ आछौँ होइन।
ओह्रालो लाग्यो आछौँ।
ल सिधा पहरो छ तल, यस यति डेन्जर बाटो छ होइन।
एकदम खतरा बाटो रहेछ यो। अब के गर्ने अब यहाँ यो यस्ता ठाउँमा भगवान्को बास, भगवान्ले यहाँसम्म ताने भन्नुहोस् न बाटो।
हो नि। यहाँ चाहिँ के भयो भने तलदेखि यहाँसम्म आउँदै गर्दा भगवान्को आशीर्वादले कोहीले व्यवसाय गरेर चाहिँ जीवन भनौँ न यापन गर्न पाएका छन्, कसैले चाहिँ अब उद्योग धन्दाहरू चाहिँ गरिराखेका छन्, कोहीको के छ कोहीको के छ
निर्वाह गरेका छन्। उद्योग धन्दा कल कारखाना हरेक चियापानीको व्यवसाय गरेर पनि जीवन निर्वाह
हो गरिरहेछन् नि त। राम्रो छ। एक हिसाबले भगवान् चाहिँ आँखा अगाडि नदेखिए पनि विभिन्न माध्यमबाट चाहिँ हो प्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहयोग गरिरहेको हुन्छ।
प्रत्यक्ष हुनुहुन्छ,
त्यो भएको हुनाले चाहिँ मान्छे सधैँभरि आस्तिक हुनुपर्छ, नास्तिक हुन कहिले पनि हुनु हुँदैन।
हुनुपर्छ, नास्तिक हुन कहिले पनि हुँदैन।
साइन्स भनेका फरक पाटा छन्, यी भनेका फरक पाटा हुन् है त।
हो ल भाइ धन्यवाद तिमीलाई। ल हो तिनी हुन्थी, यहीको मलाई बढी बढी भन्दा नि बढी माया लाग्छ, के गर्ने आफ्नो भनेपछि।
आफ्नो भनेपछि होइन
ल
ठिक छ गरे होइन, डाँडा गएर उक्लेरै बस्ने गरी अब भनेपछि नथाकेको कुरा हो यो प्रमाण।
हजुरहरूलाई पुरै पुरै
ल जहाँ चाहिँ कुकुर जान्छ त्यहाँ चाहिँ सुरक्षित छ भन्ने बुझ्दा पनि भयो।
भन्ने कुरा
प्रायः चाहिँ म्याक्सिमम् मैले देख्छु बाटो हिँड्दा चाहिँ मान्छे सँगसँगै साथमा।
हो त्यो हुन्छ हुन्छ। भेडाहरू भेडीमा फारमहरूमा होइन, यस्ता यस्ता ठाउँमा पनि यो गएको हुन्छ नि।
हो हो नि हो नि। ल सिधा तल।
बस अर्को ठाउँ।
ओहो यति खतरनाक छ नि पहरा है तेरी, अनएक्सपेक्टेड यो प्रकृति
यो प्रकृति अनि
अनि तिमी
दुवैजना खतरनाक।
यो प्रकृति अनि तिमी सानो। र गोसाइकुण्डमा चाहिँ जनै पूर्णिमामा एकदमै ठुलो चाहिँ मेला लाग्दो रहेछ। हिजो हामी धुन्चेबाट चाहिँ उकालो लागिसके पछाडि अलमोस्ट बाटो चाहिँ फुल थियो, अहिलेसम्म पनि बाटो चाहिँ एकदम भएको छ। सबैको मनोकांक्षा चाहिँ पुरा होस्।
सबैभन्दा धेरै मेरो।
कसैले चाहिँ होइन सबैको पुग्नुपर्छ मनोकांक्षा। यत्रो दुःख कष्ट गरेर भगवानको दर्शन गर्न आइसके पछाडि सबैको कुराहरू चाहिँ पुरा होस्। कसैले चाहिँ अहिलेसम्म गरेका गल्तीहरू चाहिँ छन् भने पनि गोसाइकुण्ड नुहाएर टक्क अबदेखि ती गल्तीहरू चाहिँ नदोहोरिउन्, सबै कुराहरू चाहिँ राम्रो हुँदै जाओस् है त। फाइनल्ली तल खोला चाहिँ बगेको देख्न पाइयो है।
सिनहरू चाहिँ राम्रो देख्न पाए हुन्थ्यो, यत्रो दुःख गरेर आएर। हे भगवान्, भोलिको चाहिँ आकाश खुलोस्, मस्त सिन हेर्न पाइयोस्। लाइन पनि खचाखच लाइन। ओए ल, ठाउँ त यस्तो ठाउँ अन्त कतै होला कि? आमामा, कुहिरोले गर्दा त्यति राम्रो चाहिँ देखिएको छैन, तर यति राम्रो छ होइन ठाउँहरू। होइन त दिदी, ठाउँ त राम्रो छ नि होइन?
ए
त
पाप जति यो बोकेर गएको जति सबै पखालेर आउनु ठाउँ
हो त नि,
यहाँ भन्नु के राम्रो ठाउँ
हो नि।
आइसक्यो है रेस्ट गर्ने ठाउँ। केही हुँदैन आमा, आत्तिएर हो क्या आमा।
ल अब आइसक्यो। ल अब ओह्रालो, हर हर महादेव। ल जय होस्। ल ओहो, हैट, ऊ पर पुग्न पर्ने रहेछ। ल अहिले भैरव कुण्ड भर्खरसम्म चाहिँ राम्रो सिन देखिरहेको थियो, अलिकति बन्द कुहिरो लागिहाल्यो। भैरव कुण्ड है यहाँनिर, यी यता यो कुहिरोले छेकिसक्यो। ल भैरव कुण्डको चाहिँ मनोरम दृश्य हामीले चाहिँ यहाँबाट देख्न सकिन्छ। अलमोस्ट हामी गोसाइकुण्ड आइपुग्यौँ। सर भेडा चढेका छन्, के अरे चरेका छन्। भैरव कुण्डमा चाहिँ ऊ त्यो माथिबाट चाहिँ झरेको जुन पानी छ त्यो चाहिँ गोसाइकुण्डबाट चाहिँ झरेको पानी र भैरव कुण्ड। वा कस्तो राम्रो साथ है, मौसमले साथ दिएको ट्याक्कै। ल भैरव कुण्ड चाहिँ हेरौँ है। हर हर महादेव कि जय होस्। ल भैरव कुण्डमा, भैरव कुण्ड देखियो होइन अब गोसाइकुण्डमाथि। र भैरव कुण्डको चाहिँ किंवदन्ती के छ भने गोसाइकुण्डको दर्शन गरिसके पछाडि भैरव कुण्ड चाहिँ नहेर्ने भन्ने चाहिँ चलन रहेछ। त्यही भएर अहिले नै मजाले हेरौँ।
हेरौँ पछि नहेरौँ।
ठिक छ होइन मम्मी?
एकदम ठिक छ।
ल
भैरव कुण्ड हेर्दैछु।
यहाँको क्लाइमेट यति छिटो चेन्ज हुन्छ है। भर्खरै चाहिँ पानी परेर पुरै हैरान भएको थियो है, अहिले फेरि यस्तो घाम लगाएर फेरि तलबाट चाहिँ अब कुहिरो लागेर आइरहेको छ। यता यस्तो तरिकाले कुहिरो चाहिँ बगिरहेछ। क्लाइमेट चाहिँ एकदमै छिटो चेन्ज हुने।
ठुलो रहेछ है यो पनि।
त्यस्तो लक्की नै भन्नुपर्छ हामीले। के भन्छ, कुहिरो तलदेखि माथि आइरहेको छ, बादल फेरि माथिबाट तल, ए सरी हावा फेरि माथिदेखि तल चाहिँ बहिरहेको छ क्या। त्यो हुनाले भैरव कुण्ड चाहिँ प्रष्टसँग देख्न पाइयो। ल र गोसाइकुण्ड चाहिँ ऊ त्यो कटेज हालेको नजिकै चाहिँ गोसाइकुण्ड भन्ने कुरा चाहिँ छ। भैरव कुण्ड गोसाइकुण्डको चाहिँ मनोरम दृश्य अवलोकन गर्दै गर्दा केयरफुल हुनुपर्ने कुरा, यस्तो सिधा पर चाहिँ यहाँ ढुङ्गा कति बेला खस्छ भन्ने चाहिँ हामीले भनौँ न अनुमान लगाउन सकिँदैन। त्यो हुनाले एकदम केयरफुल भएर चाहिँ हिँड्नुपर्ने छ है नै होला। को हाइटमा भैरव कुण्ड चाहिँ हाम्रो पछाडि चाहिँ ट्याक्क देख्न सकिन्छ। अथाह छ यहाँको चाहिँ प्राकृतिक ढाँचाहरू होइन, अनएक्सपेक्टेड छ, क्लाइमेट पनि अनएक्सपेक्टेड छ, धेरै राम्रो छ। अब गोसाइकुण्ड चाहिँ ट्रेक त्यति जस्तो भनौँ जस्तो भनिन्छ त्यति गाह्रो चाहिँ होइन।
थकान मान्नु भएन, हरेस खानु भएन, रेगुलरली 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 हिँड्यो भने गोसाइकुण्डमा चाहिँ मस्त आउन सकिन्छ। जुनसुकै उमेर समूहको मान्छे पनि आउन सकिन्छ। अहिले हाम्रो कन्टेक्समा 82 वर्षको चाहिँ बुवा आमाहरूलाई पनि उकालो चढ्दै गरेको देखियो होइन। त्यो भएको हुनाले चाहिँ सबैले सकिन्छ। एकचोटि चाहिँ जसरी पनि यो प्लेसलाई चाहिँ भिजिट गर्नु होला। Thank you. र हाम्रो टिम चाहिँ यहाँ झोला बिसाउने यस्तो रेस्ट गर्ने काम, भैरव कुण्ड हेर्दै थकै लाग्छ हेर्नुमा।
एकदम
अब आइपुग्यो, धेरै छैन।
बिहान बुवाले
हातका मुठाले काम गर्नै छोडे।
उठाइरहने।
ओठ पनि सुकिन्छन्,
मुख सुके।
सुके। भैरव कुण्डको मलाई त्यति पर्फेक्ट चाहिँ होइन, तर ठ्याक्कै त्रिशूलको आकार चाहिँ देखिन्छ भैरव कुण्ड। हर हर महादेव। र गोसाइकुण्डको जनै पूर्णिमाको अघिल्लो दिनको अवस्था यस्तो छ। मान्छेको भुइँचो छ, माथि यता पुरै हिमाल, हिमालको काखमा गोसाइकुण्ड त्यता थोरै देखिरहेछ। अब अहिले एकछिनमा चाहिँ हामी पुरै एक्सप्लोर गर्नेछौँ। यता तल चाहिँ भैरव कुण्ड हो, अहिले चाहिँ यहाँबाट देखिरहेको छैन। आउनुहोस्, हाम्रो टिम पनि आइसक्नु भएको छ, हामी 14 जनाको टिम। ल सम्पूर्णमा है कठिन यात्रा गरेर चाहिँ गोसाइकुण्डमा आइपुग्नु भयो। यहाँहरू सम्पूर्णमा हार्दिक बधाई ज्ञापन गर्दछु। एउटा यो जित पनि हो है, यो उमेरमा यो होइन बाटो पानीमा रुद्दै लोड्दै पोड्दै यहाँ आउन सक्नु भनेको धेरै ठुलो कुरा हो। आउनुभयो, एकदम हामी सबैको लागि चाहिँ खुसीको क्षण छ सोनोबरो। र अब गोसाइकुण्डमा हामीले एक्सप्लोर गर्न सकिने कुरा सबै एक्सप्लोर गरौँ भनेको जहाँ जहाँ हामी जान सक्छौँ त्यहीँ त्यहीँ गएर भेटेर मस्त भगवानको आशीर्वाद लिएर फर्क्यौँ। र गोसाइकुण्डमा चाहिँ हामी आएर अब भनौँ न यहाँ चाहिँ कुण्डको चाहिँ स्नान गरिसके पछाडि सबैको 100 वर्षभन्दा माथि आयु होस् मेरो चाहना, र स्वस्थकर आयु होस्, अस्वस्थ आयु भएर हुँदैन, स्वस्थकर पाप यहाँ चाहिँ पापदेखि लिएर सबै रोग व्याधि सबै कुरा यहाँ पखालौँ। यहाँबाट चाहिँ हामी फर्केर गए पछाडि एउटा सभ्य नागरिक बनाऊ, 100 वर्षभन्दा माथि बाँचौँ, सबैको चाहना त्यो छ है, र स्वस्थ भएर बाँचौँ है त। र क्यामेराम्यानमा म योगनाथ हुँ। Thank you so much.